भनेपछि यो कुरालाई यदि परिवर्तन गर्न हामी चाहन्छौँ भने तपाईँहरूको लागि एकदमै ठुलो गुड न्युज छ क्या मसँग। म किन यो फिल्डमा काम गर्दैछु थाहा छ? अनेस्टली म तपाईँलाई भन्छु ल, हेर्नुहोस्, मसँग यति दिन सङ्गत गर्नुभयो, मैले कसरी काम गर्छु, म कस्तो हो, हल्का आइडिया तपाईँहरूलाई भयो होला। अरू मैले काम गरेर आफ्नो पेट पाल्न सक्दिनँ होला तपाईँको विचारमा। म ट्राभल गरेको छु मैले धेरैवटा कन्ट्रीहरू, नेपालमा रिप्युटेड कम्पनीमा थाहै जागिरे पनि हो म, थिएँ म, भनौँ न अहिले अब थिएँ म। पछि म अरू काम गरेर पनि आफ्नो पेट पाल्न सक्छु के, तर म यो काम किन गर्दैछु भने नि, यो एडिक्सनमा म यसरी फसी म यहाँबाट निस्किनै सक्दिनँ, उपाय नै छैन, अन्धकार छ, एउटा लाइटको एउटा रे छैन। त्यस्तो अवस्थामा म घुँडा टेकेर बसिरहेको बेलामा यो प्रोग्राममा हिँडेर मैले छोड्न सक्छु भन्ने कुरा डिस्कभर गरे हो कि। बबाल अचम्मको कुरा हो कि यो मेरो लागि। तपाईँहरूलाई के लाग्छ मलाई थाहा छैन, तर यो छोड्न मिल्छ भन्ने कुरा मेरो लागि यस्तो अचम्मको कुरा हो नि। मैले यो फिल्डमा म काम गर्नुपर्छ, मैले यो खतरा यस्तो चिज भयो कि अब भनौँ न, मैले के देखेँ के देखेँ कि त्यहाँनिर अब कहिले पनि इम्पोसिबल हो यो चिज भनेर सोचेको चिज मैले यहाँ पत्ता लगाएँ कि। त्यस कारणले यो मेसेज मात्रै हो मैले तपाईँलाई दिने। तपाईँहरू पनि अहिले घुँडा टेकेर बसिरहनु भएको छ, साथीहरूको अगाडि को यहाँको हिरो भन्नुहुन्छ होला होइन, मेरो अगाडि त नदिनुहोस् त्यो गफ। तपाईँ जति हारेको व्यक्ति कसलाई भेटाउने ल भन्नु त? तपाईँ जति हारेको व्यक्ति कोही छ? अरूसँग बरु पिटाइ खाएर आउनुहुन्थ्यो, हामी त आफैसँग हारेर घुँडा टेकेर बसेको यति वर्ष भइसक्यो होइन र? आफूले ट्राई गरेको होइन, म छोड्छु कि बच्चैदेखिबाट सिङसिङ उम्रेको हामी शैतान त थिएन होला, राक्षस त थिएन होला, तर पनि हामीले यो चिजमा घुँडा टेक्दा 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 आफैसँग हारेर बसेको हो। त्यस कारणले एकदम अनेस्ट भएर मनदेखि तपाईँलाई दाजुभाइ मानेर म भनिरहेको छु, यो कुरा छोड्न मिल्छ केटा हो, रियालिटीमा छोड्न मिल्छ। यो एडिक्सनसँग तपाईँहरूको अरू पनि धेरैवटा साइकोलोजिकल असरहरू परेको छ, गर्नुपर्ने काम धेरै छ, पुग्नुपर्ने धेरै टाढा छ के। मैले भनिरहन्छु बारम्बार, यतिका वर्ष बित्यो तर म अहिलेसम्म घर पुगेको छुइनँ, म हिँड्दैन छु बाटोमा। गर्नु यसरी मैले रिलेसनसिप बिगारेको छु कि त्यो बनाउनलाई सायद अहिले मैले धेरै मिहिनेत गर्नुपर्ने बाँकी छ कि। यसरी मेरो करियर मैले बिगारेको छु कि त्यो बनाउन सायद मैले धेरै कुराहरू गर्न बाँकी छ। तर फरक छ, एकदमै फरक छ। यो पालि के कुरा फरक छ भने अब म केही गर्छु भन्ने मेरो मनमा जिगर, मेरो मनमा सोचाइ छ कि त्यति त्यो थिएन कि, त्यो थिएन। सबै कुरा थियो तर बुद्धि थिएन त्यो बेलामा, घुँडा टेकेको थिएँ मैले, अनि मसँग अहिले केही पनि नभएको अवस्था भयो। तर अब मसँग केही नहुँदा नि फरक परेन कि, जिरोबाट स्टार्ट गरेर म एभ्रिथिङ बनाइदिन्छु कि, जिरोबाट स्टार्ट गरेर म एभ्रिथिङ बनाइदिन्छु।